भगवान को, कृष्ण कन्हैया लाल को, पशुपति बाबा को, पशुपति बाबा को। कुनै न कुनै किसिमको तनाव नहुनेको छ, कुनै न कुनै किसिमको तनाव नहुनेको छ, केही न केही कुराको अभाव नहुनेको छ। तपाईँ तपाईँलाई मात्र, म मलाई मात्र सोध्छौँ, तपाईँ तपाईँलाई मात्र, म मलाई मात्र सोध्छौँ। भन्नुहोस् न, जिन्दगीमा उतार चढाव नहुनेको छ, कुनै न कुनै किसिमको अभाव नहुनेको छ, कुनै न कुनै किसिमको तनाव नहुनेको छ। हो, यस्तै तनावहरू, यस्तै बाधाहरू, यस्तै दुःख, यस्तै आपत्तिहरू अब दूर दूरसम्म हटाउनको लागि मानव सेवा फाउन्डेसनले ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ सभ्य भव्य रूपमा सञ्चालन गरिरहेको छ। अब आफ्नो घरको दुःख, कष्ट, बाधा, अडचना र भविष्यमा आइपर्ने त्यो दुःख आपत्ति छन् भने ती दूर भएर जाउन् भन्नको लागि यहाँहरूले यस्तो यज्ञमा, यस्तो पूजनमा, यस्तो ठाउँमा यहाँहरूले सेवाभावमा जुट्नुपर्दछ। यहाँहरू कर्ता बनेर स्वयं सेवाभावमा जुट्न सक्नुहुनेछ। सबैलाई म निवेदन गर्दछु, हाम्रो विभिन्न सचिवालयहरू रहेको छ, यहाँहरूले आफ्नो नाम दर्ता गराई आफ्नो पितृमोक्षको लागि, परिवारमा सुख शान्ति समृद्धिको लागि, मनोकामना पूर्तिको लागि र सङ्कट मोचनको लागि यहाँहरूले पक्कै पनि सेवाभावमा जुट्नुहुनेछ। म सबैलाई निवेदन गर्दछु, यस्तो यज्ञ हामीले ऐतिहासिक यस्तो यज्ञ हामीले एक बार मात्र पाउँदछौँ। न हामीले यस्तो यज्ञ पहिला देखेका थियौँ, न सुनेका थियौँ, न उपस्थित भएका थियौँ। यस्तो यज्ञ मानव सेवा फाउन्डेसनले यहाँको लागि प्रदान गरेको छ। म सबैलाई निवेदन गर्दछु र सँगसँगै ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082मा विभिन्न तान्त्रिक वैदिक मन्त्रद्वारा पूजन भइरहेको छ र यहाँहरूले आफ्नो घरमा कलश लगी घर घरमा यहाँहरूले आफ्नो सङ्कट हरण गरी पुण्य लाभ लिनुको लागि म सबैलाई निवेदन गर्दछु। अब ऐतिहासिक यो सङ्कट मोचनको, मनोकामना पूर्तिको, आफ्नो घरमा यो सङ्कट हटाउने यो अवसर यहाँहरूको लागि रहेको छ र सबैले सचिवालयमा गएर नाम दर्ता गराउनुहोला, नाम टिपाउनुहोला। यो शान्ति कलश यहाँहरूको घरमा भित्राएर सङ्कट मोचनको लागि सबैजनाले यो शान्ति कलश अनिवार्य यहाँहरूले शान्ति कलश यहाँहरूले नाम दर्ता गराउनुहोला। पछि फेरि चाहेर पनि पाइँदैन, किनभने शान्ति कलश सीमित मात्र बाँकी छ। यसकारणले अहिले नै भर्खरै यहाँहरूको सचिवालयमा गएर नाम दर्ता गराउनुहोला, नाम टिपाउनुको लागि अनुरोध गर्दछु। ए आमा, एकपटक प्रेमले भनिदिनुहोस् राधे राधे। आधे आधे भनेको होइन के आमा, राधे राधे। ल एकपटक सबैले हात माथि गरेर राम राम। आवाजै आएन कि? सबैले एकपटक हात माथि गरेर भनिदिनुहोस् त राम राम। जाम जाम भनेको होइन के, राम राम। जय होस्, मङ्गल होस्। मैले यहाँलाई बिचबिचमा यहाँका महत्त्वपूर्ण जानकारीहरूलाई प्रदान गर्नेछु। सबैजनाले सङ्कट मोचनको र मनोकामना पूर्तिको निमित्त यहाँहरूले सचिवालयमा गएर यहाँहरूले सेवाभावमा जुट्नुहुनेछ र यो यहाँहरू स्वयं आफै कर्ता बसेर पूजा गर्नुहुनेछ। हामी भगवानको यो पावन सानिध्यमा रहेका छौँ, यो सौभाग्य हामीले प्राप्त गरेका छौँ। आउनुहोस्, फेरि हामी कहीँ कतै नपरल, न कहीँ कतै नगइकन, कहीँ कतै नअड्किकन हामी उनै भगवानका दिव्य कथाहरूमा आनन्द लिइरहेका छौँ। र यो समय फेरि म परम वन्दनीय परम पूज्य गुरुदेवलाई यो ध्वनि यन्त्र सप्रेमको साथमा अर्पण गर्दछु। एकपटक सबैजना मुस्कुराहटको साथमा ताली बजाइदिनु होला। हर हर महादेव।
जय जय हो, धन्यवाद। उपस्थित श्रद्धालु भागवत प्रेमीजनहरू, बोल्दैनोस् त एकपल्ट राधे राधे। अझै बोलिदिउँ एकपल्ट राधे राधे। साक्षात् श्रीधाम वृन्दावनमय बनेको छ यो पावन भूमि। यत्र तत्र सर्वत्र हरिनामका चर्चा। वास्तवमा यो भूमि यति महान छ, यति महान छ। आज यो नेपाल भूमिको, नेपाल आमाको काखमा जन्म लिएर हामी कति भाग्यशाली छौँ। हेर्नुहोस् त, अहो अमीषाम किमकारी शोभनम। शास्त्रमा पञ्चम स्कन्धमा वर्णन आउँदछ। देवताहरूले भन्दछन्, भगवानलाई भन्छन् के भन्दा, प्रभु यदि जन्म होस् त भरत भूमिमा होस्। कहाँ हो त्यो भरत भूमि भन्दा भारतवर्ष, नेपाल भूमि भरत राजाले राज्य गरेको हुनाले यो भूमिको नाम भरतखण्ड भनिएको छ। महाराज हे प्रभु, यदि जन्म होस् त भरत भूमिमा जन्म होस्, जहाँ अनेक देवी देवताहरूको जसको लीला अवतारहरू भए, यस्तो पावन अनि पुनित भूमि, यो भूमिमा जन्म लिएर बडा सौभाग्यशाली हामी कि आज श्रावण मासको समय साक्षात् भगवान आशुतोष भगवान शिव भगवानको गुणगान गाउने पावन महिना र यस्ता भगवान स्वयं भागवतका अत्यन्त अति पिपासु प्रेमी, भागवत कथा श्रवण गर्ने भक्तहरूलाई मैले प्रेमी भनेर सम्बोधन गर्ने गर्छु। जसको हृदयमा प्रेम छ त्यो व्यक्ति प्रेमी हो। भागवत प्रति जसको श्रद्धा छ त्यो व्यक्ति प्रेमी हो। भागवत प्रति जसको श्रद्धा प्रेम भक्ति जुडेको छ त्यो प्रेमी हो। जबसम्म प्रेमी बन्दैन तबसम्म त्यो भागवतको उपासक बन्नै सक्दैन। किनकि भागवत भन्ने वस्तु कलिकालको निमित्त एक औषधिको समान छ। यस्तो पवित्र कथालाई श्रवण गर्दै नाना सङ्कटहरूबाट निवृत्त भएर भगवानको शरण कमलमा प्राप्त गर्ने यस्तो सौभाग्य ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति अर्थात् हरेक मनका कामनालाई पूर्ण गर्ने सङ्कट मोचन विराट ज्ञान महायज्ञ महाराज, जुन महायज्ञले हरेक मनका कामनालाई पूर्ण गर्दै अनेक सङ्कटबाट निवारण दिलाउँदै हाम्रो जीवनलाई कृतकृत्य बनाउने गर्दछ। यस्तो परम पावन कार्यमा यहाँहरू संलग्न हुनुभएको छ। आमा बुबाहरू शान्त चित्त भएर आउनुहोस्। अब पुनः यहाँहरूको साथमा अझै एक घण्टा आनन्द हामी लिनेछौँ र यहाँहरू यथास्थानमा प्रेमपूर्वक यत्र तत्र छरिएर रहनुभएका प्रेमीजनहरूलाई पनि कथा पण्डालभित्र आएर विराजमान भइदिनको लागि हार्दिक हार्दिक निवेदन गर्दै पुनः कथा गङ्गामा अवगाहन हामी पुनः गर्नेछौँ। बोल भक्तवत्सल भगवानको। नैमिषे निमिष क्षेत्रे ऋषया शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासतः। नैमिषारण्य नाम गरेको परम पावन क्षेत्रमा महाराज शौनक आदि गरिएका 88,000 ऋषिश्वरलाई सुत पौराणिकले बताउनु भयो। त महाराज छवटा प्रश्न गर्नुभएको छ। के गर्नुभयो भन्दा, किं श्रेयं शास्त्र सारस्य सोऽवतार प्रयोजनं किं श्रेय केवतारस्य धर्मकं शरणं गतः। शौनक ऋषिश्वरले प्रश्न गर्नुभयो सुत पौराणिकलाई, भन्नुहुन्छ हे गुरुदेव, हजुरको लागि केही प्रश्न हाम्रो हृदयभित्र जिज्ञासा बनेर उठिरहेका छन्। यदि हजुरले यो समाधान गरिदिनु भयो भने हामी कृतज्ञ हुने थियौँ। गुरुदेव, हाम्रो हृदयमा पहिलो प्रश्न उठिरहेको छ, एक मनुष्यको लागि परम धर्म भनेको के हो? एक मानवको लागि परम धर्म भनेको के हो? जो परिक्रमा गर्दछ भगवानको मन मोचन विराट ज्ञान महायज्ञको तृतीय दिवस र कथा सत्रको द्वितीय दिवस र उक्त कार्यमा यहाँहरू।
हिजोदेखि अनवरत रूपमा दिव्य भावसँग कथा रूपी ज्ञान गङ्गामा अवगाहन गर्दै गर्दै आनन्द लिँदै हुनुहुन्छ। र हाम्रो निश्चित कथाको समय पनि करिब करिब मेरो समय पूर्ण हुने बेला भइसकेको छ। र यहाँहरूले आजबाट मेरो फेसबुक च्यानलबाट पनि लाइभ प्रसारण भइरहेको छ। मानव सेवा फाउन्डेसन एवं विभिन्न सञ्चार माध्यमद्वारा हजुरहरूले प्रत्यक्ष प्रसारणको कार्यक्रमलाई यहाँबाट घर घरमा बसेर निहालिराख्नु भएको छ। र यहाँहरू सम्पूर्ण भागवत प्रेमी भक्त प्रेमी जनहरूलाई हार्दिक हार्दिक स्वागत एवं यहाँहरू सम्पूर्णलाई उपस्थित भएर यो दिव्य ज्ञान गङ्गामा अवगाहन गरेर आनन्द लिन हुनको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। र यस्तो पवित्र यज्ञ न भूतो न भविष्यति, यदा कदा हिजोका दिनमा मुस्किलैसँग भए आउने दिनमा पनि यस्ता महान कार्यहरू धेरै मुस्किलसँग मात्र प्राप्त हुने गर्दछन्। र आज जसरी हिजोको दिनमा कोटी होम जस्ता विराट महायज्ञहरू सम्पन्न हुँदै आए, आज धेरै विभिन्न पाशुपत क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ र भक्तहरू सबैतिर रमाइराख्नु भएको छ, आनन्द लिइराख्नु भएको छ। भक्त प्रेमीजनहरू, यहाँहरू यो कार्य हाम्रो कार्य हो, हामी उपस्थित हुनुपर्छ। हाम्रै लागि यति ठुलो विशाल कार्यक्रमको आयोजना भएको छ। यो कार्य अरू कसैका लागि होइन, हाम्रै लागि हो भन्ने भाव यहाँहरूले हृदयबाट जगाउनुहोला। र यस्तो पवित्र पावन पर्वको बिचमा यहाँहरू आज श्रावण महिनाको यो पवित्र क्षणमा यहाँहरू उपस्थित भएर आनन्द लिँदै हुनुहुन्छ। र हाम्रा धेरैजना अनन्य प्रेमीजनहरू पनि उपस्थित हुनुभएको छ। हाम्रो पर्वत नेपालीज्यू धेरै लामो समयपछि यहाँ आज स्वयं उपस्थित भएर सेवा सहयोग समेत प्रदान गरेर अहिले भर्खर यहाँबाट प्रस्थान गर्नुभयो, हाम्रो कार्यक्रममै हुनुहुन्छ। धेरै धेरै शुभेच्छा प्रदान गर्दछु। जो व्यक्ति आएर श्रद्धा भाव प्रेमसँग जसले जे सक्नुहुन्छ प्रदान गर्नुहोस्, यहाँ यसै गर्नुपर्छ भनेर हाम्रो आयोजक परिवारबाट कुनै किसिमको दबाव होइन, स्वइच्छाले गरिएको दान दान हुने गर्दछ। र यो दानको महिमा हेर्नुहोस्, हिजोको दिनमा पूर्व जन्ममा हजुरले रोप्नु भएको थियो, सायद यो जीवनमा फल बनेर आज सत्सङ्ग रूपी फल हजुरले प्राप्त गर्नुभएको छ। हिजो पुण्य रूपी बिउ रोप्नु भएको थियो, त्यसैले आज सत्सङ्ग रूपी फल हजुरलाई प्राप्त भएको छ। आज रोप्नुहुन्छ भने अर्को जीवनमा हजुरलाई प्राप्त हुन सक्छ। किनभने हामीले गरेको कर्म, जस्तो कर्म गर्दछौँ त्यही अनुसारको फल हामीलाई प्राप्त हुने हो। हजुरले हिजो के कर्म गर्नुभयो त्यही कर्मको फल आज प्राप्त भयो। आज जे गर्नुहुन्छ त्यही कर्मको फल भोलिका दिनमा प्राप्त हुन सक्दछन्। प्रेमी भक्त सज्जनहरू, भागवत कथा, शिव महापुराण जस्ता महान यस्ता यज्ञ आदि कर्महरू यहाँ भइरहेका छन्, वैदिक कर्महरू भइरहेका छन्। विभिन्न कर्महरूमा यहाँहरू आनन्द लिएर आफ्नो जीवनलाई धन्य धन्य बनाउँदै अगाडि बढ्न सक्नुहुन्छ। र भागवत प्रसङ्ग यहाँहरूलाई मैले दिव्य रूपमा निरन्तर श्रवण गराउँदै जानेछु। र अब हामी प्रसङ्गभित्र प्रवेश नगरिकन एउटा भजनको साथमा यहाँहरूलाई आजको हाम्रो कथाकालीन सत्र निश्चित समयभित्र मैले समापन गर्नेछु। र यहाँहरूले भोलि ठिक 9 बजीबाट 12 बजेसम्म र विशेष गरी मेरो कथा श्रवण गर्नको लागि हाम्रा जति पनि प्रेमीजनहरू, भक्त प्रेमीजनहरूले सुनिराख्नु भएको छ, यहाँहरूलाई ठिक 9 बजे उपस्थित भइदिनको लागि अनुरोध गर्दछु। र 9 देखि 12 बजे ठिक 3 घन्टाको समय, विशेष आनन्द लिने समय 3 घन्टाको समय रहेको छ। र यहाँहरूले योभन्दा पछाडि अन्य गुरुहरूको कथा प्रवचनलाई निरन्तर रूपमा दिनभरि नै सन्ध्याकालीन समयसम्म हजुरहरूले आनन्द लिन सक्नु नै हुनेछ। र आज यस्ता महान कार्यक्रमलाई आयोजना गर्नुहुने हाम्रा आदरणीय व्यक्तित्व बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजलाई विशेष आभार र एकपल्ट जोरदार करतल ध्वनिको साथमा विशेष उहाँप्रति आभार व्यक्त गर्दै आउनुहोस् एउटा भजनमा सबैजना रमाउँदै अनि हामी कार्यक्रमलाई विश्राम गर्नेछौँ। मेरो कथा वाचनलाई मैले विश्राम गर्नेछु, अन्य कार्यक्रमहरू त हाम्रो निरन्तर अगाडि बढ्नेछ। बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवान।
भक्तवत्सल भगवान की, श्री राधा सर्वेश्वर भगवान की, कृष्णचन्द्र भगवान की।
जय हो, जय हो, जय हो, जय हो,
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ। प्रेमसँग सबैले हात माथि गरेर उठेर आनन्द लिँदै सबैले हरि बोल।
जय हो। आहा स्वामीजी,
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ,
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ,
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, भेटौँ म तिमीलाई कहाँ।
सबैले प्रेमसँग तालीको सेवा गर्दै बोल वृन्दावन बिहारी लाल की।
जय नाचौँ भाइ हो, नाचौँ नाचौँ।
दिव्य सङ्कल्पकर्ता बालयोगेश्वर विजय कृष्ण मूर्तिजी महाराजज्यूको आगमन भएको छ। यहाँको हामीले दर्शन पाइसकेका छौँ। उहाँप्रति कोटि कोटि नमन, कोटि कोटि वन्दना अर्पण गर्न चाहन्छौँ। सबैजनाले एक हात माथि गरेर जोरदार तालीका साथमा स्वागत गरिदिनुहोला। अत्यन्तै यो दिव्य कर्मको सत्सङ्कल्प गरेर यति धेरै दिव्य मनहरूसँग जोड्ने, हजुरहरूसँग यसरी साक्षात्कार हुने यो दिव्य अवसर प्राप्त भएको छ। म हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु गुरुदेवका चरणमा। र हामी सहयोगी मनहरूको नाममा पढ्दै थिएँ। आशुतोष कुमार रायज्यू उत्तर प्रदेश इन्डियाबाट आएर 550 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी स्वर्गीय भाइकाजी नेपाली काठमाडौँबाटै 1005 रुपियाँ प्रदान गर्नुभएको छ। यशोदा दाहालज्यूबाट 1010 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँको सबैको परिवारको सुख शान्ति, यहाँको दीर्घ जीवनको कामना गर्दछौँ। आज त विशेष गरी आज शनिवारको दिन सबै ग्रहहरू कटोस्, यहाँका सङ्कटहरू सबै हरण हुन् र यहाँको मनोकामना पूर्ण होस् भन्ने हामी कामना गरिरहेका छौँ। यसै गरी बिन्दमाया श्रेष्ठ सपरिवारको तर्फबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 12बाट आएर 1005 रुपियाँ सहयोग अर्पण गर्नुभएको छ यो अनुष्ठानको लागि र आफ्नो पितृहरूको उद्धारको कामनार्थ यहाँले दान गर्नुभएको छ। सम्पूर्ण दानवीर दाताहरूलाई हृदयबाट नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो पावन भूमिमा मैले हजुरहरूको नाम उच्चारण गरिरहँदा पनि, हजुरको स्वर्गीय हुनुभएको पितृहरूको नाम उच्चारण गरिरहँदा पनि भगवान भोले बाबासम्म पुगिसकेको छ। हामीले कामना गर्नै पर्दैन। हजुरले गर्नुभएको दान पक्कै पनि, जसरी हजुरले हिजो हामीले गुरुदेवबाट सुनेका थियौँ, श्रावण महिनामा गरिएको दान त दशौं गुणा तपाईँलाई नै फिर्ता हुने हो अरे। अरे हेर्नुहोस् त, हामीले 100 रुपियाँ दान गर्यौँ भने तपाईँलाई 1000 रुपियाँ भगवान्ले प्रदान गर्नुहुन्छ। त्यसैले मन खोलेर धन हुनेले धन दिएर, मन हुनेले मन दिएर, जसले हेर्नुहोस् त हजुरहरूले पनि दान दिइरहनु भएको छ। कतिजनाले बिहानैदेखि आएर समय दिएर यो कथा श्रवण गरिरहनु भएको छ, यो पुण्य प्राप्त गरिरहनु भएको छ। सम्पूर्ण भक्त भागवतहरूमा एक फेर बोलिदिनुहोस् राधे राधे। हजुर, यतिखेर हामीले पूज्य गुरुदेव सागर गुरुदेवलाई विदाई गर्दैछौँ। सबजनाले जोरदार तालीका साथमा धन्यवाद व्यक्त गरिदिनुहोला। र अब भने हाम्रो माझमा कलाकारज्यूहरूबाट नृत्यको कार्यक्रममा हाम्रा साना साना भाइ बहिनीहरूबाट नृत्यको यो कार्यक्रमलाई हामी जोड्न गइरहेका छौँ।